हेलो साथीहरू, तपाईहरुलाई म यो भिडियोमा फ्रेन्च फरेन लिजनको रिसेन्ट तीनवटा इम्पोर्टेन्ट अपडेट्सहरू लिएर आएको छु। पहिलो अपडेट रहेको छ, अहिले फ्रेन्च फरेन लिजनमा नेपालीहरू एकदमै राम्रोसँग भर्ती लागिरहेछन्। अहिले चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालीहरूलाई एकदमै धेरै प्रशंसा गरिरहेको छ भन्ने कुराहरू आइरहेको छ। अहिले फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालीहरू भर्ती लागेर चाहिँ भर्ती नछोड्ने भनेर चाहिँ प्रशंसा गरिरहेको छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। सो लास्ट विक चाहिँ फ्रेन्च फरेन लिजनको फाइनलमा 10 जना नेपालीहरू पुगेका रहेछन्। आउट अफ 10 जनामा चाहिँ 8 जना नेपालीहरू फ्रेन्च फरेन लिजनमा भर्ती लागेका छन् भने यो हप्ता चाहिँ फ्रेन्च फरेन लिजनको फाइनलमा 13 जना नेपालीहरू चाहिँ पुगेका रहेछन्। आउट अफ 13 जनामा चाहिँ 9 जना नेपालीहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएछन्। सो यो 2 विक्समा चाहिँ, 2 विक्समा चाहिँ नेपालीहरू अलमोस्ट 80%को दरले चाहिँ भर्ती लागेका छन्। अर्को अपडेट चाहिँ रहेको छ, लास्ट विक फ्रेन्च फरेन लिजनमा दुईजना नेपालीहरू चाहिँ भर्तीबाट चाहिँ आउट भएका थिए। उनीहरू चाहिँ विवाह गरेको कारणले, म्यारिड भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ आउट गरिएको अथवा उनीहरू चाहिँ भर्ती नलागेको भन्ने आशंकाहरू चाहिँ आएका छन्। मैले चाहिँ एकजना भाइसँग चाहिँ, जो चाहिँ फ्रेन्च फरेन लिजनको फाइनलबाट चाहिँ आउट भएका थिए, जसमा चाहिँ दुईजना नेपालीहरू लास्ट विक चाहिँ आउट भएका थिए, एकजना भाइसँग चाहिँ मेरो कुरा भएको थियो। ऊ पनि म्यारिड रहेछ र उसले पनि मलाई भन्दै थियो, म चाहिँ म्यारिड भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती नलिएको हुनसक्छ भनेर चाहिँ उसले भनेको थियो। सो यो चाहिँ सेकेन्ड अपडेट रहेको छ। थर्ड अपडेट चाहिँ के रहेको छ भने फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ नेपालीहरूलाई हेप्ने एकजना रसियन त्यहाँ चाहिँ कर्पोरल सेफ हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको थियो। त्यो कर्पोरल सेफ चाहिँ अहिले, रसियन कर्पोरल सेफ चाहिँ अहिले फ्रेन्च फरेन लिजनको सिलेक्सनमा चाहिँ छैन भन्ने कुरा चाहिँ आएको छ अथवा त्यहाँबाट चाहिँ हटाइएको भन्ने कुरा चाहिँ आएको छ। सो यिनै तिनवटा अपडेट्सहरू चाहिँ फ्रेन्च फरेन लिजनको चाहिँ अहिले रिसेन्ट अपडेटहरू रहेको छ। र तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा म्यारिड भएर चाहिँ अथवा म्यारिड हुनुहुन्छ र तपाईँहरू चाहिँ भर्ती देखाउन जानुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अथवा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ म सिङ्गल हो, म चाहिँ अनम्यारिड हो भनेर तपाईँहरू चाहिँ ढाँटेर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग त्यसमा चाहिँ उनीहरूलाई चाहिँ भनौँ न, तपाईँहरूले चाहिँ नढाँटेको जस्तो गरेर चाहिँ तपाईँहरूले त्यहाँनिर ढाँट्नु होला, ताकि तपाईँहरू चाहिँ म्यारिड भएको कुरा चाहिँ उनीहरूले थाहा नपाओस्। र तपाईँहरूले चाहिँ म्यारिड भएर तपाईँहरू चाहिँ अथवा म्यारिड भइकन पनि तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु भने तपाईँहरूले चाहिँ एक वर्षसम्म चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईँहरूले आफ्नो म्यारिड भएको कुरा चाहिँ तपाईँहरूले लुकाउनु होला, राम्रोसँग सिक्रेट राख्नु होला। अदरवाइज चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ एक वर्षको अवधि चाहिँ परीक्षणकाल हुने रहेछ। सो उनीहरूले चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले ढाँटेको कुराहरू थाहा पायो भने चाहिँ तपाईँहरूलाई चाहिँ जति बेला पनि तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनबाट चाहिँ तपाईँहरूलाई चाहिँ सिभिल पठाइदिने रहेछ। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्न चाहिँ एकदमै जरुरी छ। सो तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको यिनै तिनवटा अपडेट्सहरू गराउँदै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much.